यो खास गरेर त्यो 8 बजे रातिको, अस्ति 8 बजेको राति खाना खाँदै थियो। अनि उहाँलाई कसैले फोन गर्यो कि बोलायो जस्तो लाग्छन्। त्यसै हामीले यस परिवारबाट बुझ्दाखेरि बोलायो जस्तो लाग्छन्। अनि उहाँ चाहिँ 8 बजे बाहिर गयो घरबाट। त्यो अब घरमा त त्यस्तो यसलाई हेर गर्ने मान्छे नै छैन, बुढाबुढी हो, अनि त्यहाँ हेर्ने मान्छे कोही छैन। अनि घरमा केही कुरो गरेन यसले। अनि त्यस पछाडि अब 2 घन्टा 4 घन्टा भइसकेपछि यसको खोजनीति हुन थाल्यो। अब यो महिला मान्छेले छेउछाउमा सबैलाई सोध्न थाल्यो, होइन यहाँ छैन त्यहाँ छैन, त्यसरी भन्न थाल्यो। त्यस पछाडि अब रातभरि त आएन यो बच्चा। रातभरि नआउँदाखेरि त्यसको भोलिपल्ट ठ्याक्कै 8-10 बजे इमोबाट, यसैको फेरि मोबाइलबाट मेसेज आएको रहेछ कि 5 करोड पैसा 3 दिनभित्रमा जसरी भए पनि व्यवस्था गर्नु, तपाईँको बच्चा सही सलामत छ। त्यो उसबाट हिन्दीमा लेखेको रहेछ। अनि हामी त्यही प्रक्रियामा लाग्यौँ। अब कमसे कम त प्रशासनलाई जानकारी दिनुपर्छ। अनि गयो बकाइदा साथ हामी प्रक्रियामा लाग्यो। अब संयोगवश हिजो घट स्थापनाको दिन, अनि एनसिएल अफिसमा पनि गएको लाहान, अब त्यो त बन्द थियो। अब हिजो हामी दिनभर केही गर्न सकेनन्, प्रशासनले जिम्मा दियो। रातभरि हामी 8 बजे रातिसम्म यहाँ रुकेर बस्यो। त्यसपछि 9 बजे म यो हरिपुर, मेरो बेतोना घर हो, हरिपुर गएँ। अब 3 दिनदेखि अब हिजोदेखि कसैले खाना पनि खाएको छैन। अब अहिले खास गरेर बिहान अब त्यहाँ चाहिँ घरकै छेउमा यस्तो दुश्मनलाई पनि नहोस् र सम्बन्धित पक्षलाई छिटोभन्दा छिटो कारबाहीको प्रोसेस अगाडि गर्नुपर्छ भनेर मेरो 5 करोड 5 करोड मागेको थियो।
5 करोड।
यो पुरै सम्पत्ति बेच्दा पनि नभ्याउने। आखिरी मेरो आफन्तले त्यसमा पनि स्वीकार गरिसकेका थियो कि ठिकै छ, हामी व्यवस्था गर्दैछु। यति मात्रै हो मैले भन्नुपर्ने कुरा।
पठबिदियो।
म पनि त्यही पढिदिन्छु, सजिलो हुन्छ कि होइन।
नियम से अनुसंधान
केना पठा दिया तिमीले?
खाना खा कऽ ओ गेलै बाटे घुरि कऽ ओकरा खोजि खोजि तकर बाद 7, 7:30 बजे मैसेज एलै जे 5 करोड़ रुपया, हाँ, 5 करोड़ रुपया आदमी सुरक्षित है से कहि कऽ। हाँ, मैसेज देने है, मैसेजमे आयल छै जे आदमी सुरक्षित है।
मेसेजमा आइहाल्छु, मेसेजमा
25 तारीख तक मतलब पैसा 5 करोड़।
आइहाल्छु। 5 करोड।